नेकपा एमाले जनकपुरधाम में गणतंत्र के पक्ष में मोटरसाइकल र्‍याली निकाल्ने अछि। गणतंत्र के पक्ष में तथा एमाले के संगठनिक गतिविधि सबके सशक्त बनाब उद्देश्य के साथ पार्टी कार्यालय से निकालल गेल मोटरसाइकल र्‍याली तिरहुतिया गाछी पहुंच कर समापन कयल गेलै। रैली में जनकपुरधाम के सब वडा कमिटी के सदस्य सब, पार्टी के युवा कार्यकर्ता, स्थानीय नेता तथा समर्थक सब सहभागिता जनौने छल। ई सब गोटे मोटरसाइकल में झंडा फहरावत एमाले के नारा लगैने आ लोकतांत्रिक व्यवस्था के समर्थन जनबैत शहर के मुख्य सड़क समेत परिक्रमा सेहो केने छल। रैली के बाद एमाले नेता सब जनता के माझ पहुंच कर पार्टी के एजेंडा प्रचार कर, संगठन के सिद्ध पार आ गणतंत्र के विरोध केने शक्ति सबके परास्त कर रणनीति बनायल गेल एमाले नेता सबके कहब रहल अछि।
रेलिङमा यो खास गरेर हामीले गणतन्त्रको पक्षमा नेकपा एमाले जुन आफ्नो समर्थन दिइरहेछ गणतन्त्रलाई, त्यो हेराउनको निम्ति र यो राजतन्त्र राजावादी मण्डलीहरू जुन अलिअलि फेरि चाहिँ जुर्मराउन थालेका छन्, त्यसको विरोधमा चाहिँ नेकपा एमाले आफ्नो मोटरसाइकल र्‍याली निकालेको थियो। त्यसमा मलाई
आज गणतन्त्रको पक्षमा चाहिँ हामीले र्‍याली निकालेको थियौँ आम जनता अनुसार। अहिले देशमा जुन भ्रम छर्ने काम भइरहेछ, जुन राजतन्त्र सालौँ पछाडि जलजला हामीले शमशानमा गएर दाह संस्कार गरिसकेका र आइसकेका छौँ, त्यो कहिले पनि दाह संस्कारमा भइसकेको मान्छे कहिले पनि पुनर्जीवन भएर आउँदैन, यो संसारको चलन नै छैन। त्यसलाई केही मान्छे स्वार्थी तत्त्वहरूले विदेशी शक्तिको इसारामा जिउँदो पार्ने प्रयास गरिरहेछन्। त्यसको विरोधमा चाहिँ प्रतिगमनको विरोधमा नेकपा एमालेका साथीहरू हामी जनतालाई सचेतना कार्यक्रमको निम्ति यो मोटरसाइकल र्‍याली निकालेका थियौँ।
आज नेकपा एमालेको आज 18 गते यो जनकपुर, यो धनुषा जिल्लाको सदरमुकाममा नेकपा एमालेको तर्फबाट हामीले मोटरसाइकल र्‍याली गरेका थियौँ। जुन अहिले केही राजावादी भनाउँदा केही व्यक्तिहरूले जुन किसिमले अहिले अनावश्यक रूपमा प्रचार प्रसार गरेर केही मान्छे केही व्यक्तिहरूले उस्काउने काम गरिरहेछ, त्यसको विरुद्धमा आज नेकपा एमालेको जिल्ला कमिटीले आयोजना गरेको यो कार्यक्रम थियो। र यो देशमा हिजो हामी राजाको प्रत्यक्ष शासनकालमा पनि हामीले भोगेको हो, देखेको हो। र अहिले गणतान्त्रिक व्यवस्था, गणतन्त्र त्यसै आएको होइन, कसैले दानमा दिएको होइन। गणतन्त्र ल्याउनको लागि हजारौँ हजार नेपालीहरूको रगत पसिना बगेको छ, हजारौँ हजारजना नेपालीहरूको शहादत प्राप्त भएको छ र त्यो उहाँहरूको शहादतबाट प्राप्त भएको गणतन्त्रलाई कसैले खेलाची सानेर, कसैको उस्काहटमा लागेर केही कुतत्त्वहरूले फेरि पनि राजालाई स्थापित गर्नुपर्छ, गणतन्त्र चाहिँदैन, सङ्घीयता चाहिँदैन भन्ने किसिमका अभिव्यक्तिहरू दिइरहेको कारण आज नेकपा एमाले त्यसको विरुद्धमा आज यो र्‍यालीको आयोजना गरिएको थियो।
पहिला त यो अहिले राजा आफ्नो शासन सत्ताको लागि जुन फरफराइराखेको छ र जुन किसिमको हत्या हिंसाहरू यो देशमा अगाडि बढाउनुको निम्ति देशलाई उथल पुथल र गणतन्त्रमाथि जुन आक्रमण गरेको अवस्थामा हामी गणतन्त्र पक्षधरहरू गणतन्त्रको पक्षमा अनि राजाको शासन पहिला पनि फेली भएको छ। अहिले लोकतन्त्रको लागि पूर्ण रूपले जनता जागरुक छ, त्यो मेसेज दिनको लागि हामी यो कार्यक्रम।